परमात्मने नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधे, जय शम्भु, जय श्रीमन्नारायण। समादरणीय भक्तजन, म फेरि पनि उपस्थित भइसकेको छु उदय खनाल हजुरहरूमाझ। समादरणीय भक्तजन, यो विषम परिस्थितिमा घरै बसी बसी तपाईँ हामी आनन्दका साथमा यो कर्म गरिरहेका छौँ। समयअनुसार तपाईँ हामीले पर्वलाई विशेष मनाइरहेका छौँ, किनभने तपाईँ हामी सनातन धर्मावलम्बी, तपाईँ हामीले हिन्दू त अपनत्व गरेका छौँ। हिन्दूवादी वेद मान्ने तपाईँ हामी धर्मशास्त्रका नियमलाई मान्ने, उपनिषद शास्त्रका बारेमा चर्चा गर्ने तपाईँ हामी हिन्दू धर्मावलम्बीहरू सबैलाई यो आउँदै गरेको भाद्र मासको हार्दिक मङ्गलमय शुभकामना। त्यस कारणले गर्दा हामीले हिजोका दिनमा चर्चा गरेका थियौँ सोमबारको व्रतको बारेमा, भगवान शङ्करको यजन र पूजन कसरी गर्ने भन्ने चर्चा गरेका थियौँ। अनि श्रावण मासलाई पनि तपाईँ हामीले विदा गरेका छौँ। त्यस कारणले अब भोलि मङ्गलबार भाद्र 1 गते, ओहो अति आनन्दको बार, अति आनन्दको महिना, जुन भगवान गणपतिको यजन र पूजन गर्ने दिन भोलि विशेष नवमी तिथि गणपति र भगवान हनुमानको यजन र पूजन गर्ने विशेष मङ्गलबार गणपतिको यजन र पूजन गरिन्छ। किनभने हाम्रा शास्त्रमा उल्लेखित वर्णन गरी के गरिएको छ भने कुनै पनि घरमा सुख शान्ति समृद्धिको इच्छा यदि चाहन्छन् कुनै व्यक्तिले, गृहस्थीले भने दौ दम्पतिसँगै बसेर भगवान गणपति र आफ्ना रिद्धि र सिद्धि पत्नी सहित यजन पूजन गर्नुपर्दछ। गणपति भगवानको कुनै दुःख दारिद्र यदि घरमा नछाओस् भन्ने इच्छा आकाङ्क्षा कुनै गृहस्थीको हुन्छ भने मङ्गलबारको दिन विशेष व्रत बसेर भगवान गणपतिको विशेष यजन र पूजन गर्नुपर्दछ। अनि त्यस घरमा सुख र शान्ति समृद्धिको आगमन हुन्छ। कुनै प्रकारका विघ्न आउँदैछन् भने गणपति भगवानले सारा ती विघ्नलाई हटाइदिनुहुन्छ। कुनै पनि प्रकारका ती नराम्रा भावना उत्पन्न हुँदैछन् भने गणपति भगवानको यजन र पूजन गर्न साथ सारा नराम्रा भावनाहरू नष्ट भएर जान्छन्। त्यस कारणले विशेष बार मङ्गलबार गणपति भगवानको रिद्धि र सिद्धिसहित यजन पूजन गर्नुपर्दछ। अनि गणपति भगवानलाई विशेष मनपर्ने लड्डु यानि कि दुबो दुर्वा विशेष चढाउनु पर्दछ। अब हजुरहरूलाई जानकारी गराउँ, किनभने कुनै पनि कर्मको ज्ञान भएन भने त्यो ज्ञानको फल प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा गणपति भगवानलाई दुबो अति प्रिय हुन्छ। त्यस कारणले दुबो विशेष चढाउनु होला। अब कसरी चढाउने भन्दा 5वटा पत्ता भएका दुबो हजुरहरूले गणपतिलाई अर्पण गर्नुपर्दछ। 7वटा, 5वटा या 21वटा, 51वटा, 108वटा जति सक्नुहुन्छ त्यति गणपतिलाई अर्पण गर्नुहोला। अनि गणपति भगवानको मूर्ति स्थापना गरेर ईशान कोणमा, अनि त्यही ईशान कोणमा भगवान राम र माता सीतालाई पनि सम्झिनु पर्दछ। तपाईँ हामीले विशेष यो व्रतको विधि हजुरहरूमाझ हामी पसिँदैछौँ। त्यति भइसकेपछि रिद्धि र सिद्धिसहित गणपतिको यजन पूजन गरेर पञ्चोपचार षोडशोपचार जे बनाएको छ आफ्ना घरमा तपाईँ हामीले नैवेद्य व्रतको लागि त्यो सबै गणपति भगवानलाई अर्पण गर्नुपर्दछ। अन्तिममा लड्डु दुबो गणपति भगवानलाई आफूतिर फर्काएर जुन दुबोको टुप्पोको भाग हुन्छ त्यो टुप्पोको भाग आफूतिर फर्काएर चढाउनु पर्दछ। यसको सङ्केत चाहिँ के हो त भन्दा जसरी दुबाका पत्ताहरू फैलिएर गएका छन् त्यसरी नै हाम्रा दुःख दारिद्र्यहरू सबै हटेर जाउन् अनि सुख र समृद्धि फैलिएर आओस्। सन्तानमा कुनै प्रकारको विघ्न बाधा नहोस्, सन्तानमा कुनै प्रकारका नराम्रा भावना नहोस्। जसरी यी दुबाका पत्ताहरू फैलिएर गएका छन् त्यसरी नै हाम्रा पनि सन्तानमा वृद्धि होस्, सन्तानमा आनन्दको समय छाओस् भन्ने भावना जनाउँदछ। अनि गणपतिको यजन पूजन गरिसकेपछि सुन्दर नैवेद्य बनाएर गणपति भगवानलाई नैवेद्य चढाउनु पर्दछ।
यदि घरमा पति र पत्नी बीचको सम्बन्ध नराम्रो छ, जहिले झगडा पर्छ, जहिले कोलाहल हुन्छ, जहिले मनमुटाव हुन्छ भने पनि विशेष यो गणपति भगवानका गाथा र कथालाई श्रवण गर्नुपर्दछ। अनि मङ्गलबारका दिन विशेष व्रत स्थापना गर्नुपर्दछ। सबैभन्दा पहिले गणपति भगवानको यजन र पूजन गर्ने बेलामा सङ्कल्प लिनुपर्दछ। हेर्नु है, सङ्कल्प बिना कुनै पनि कर्म गर्न सकिँदैन। सङ्कल्प यदि भएन भने त्यो कर्मको फल प्राप्त गर्न सकिँदैन। त्यस कारणले सबैभन्दा पहिले सङ्कल्प गर्नुपर्दछ। कस्तो सङ्कल्प त भन्दा कति व्रत उद्यापन गर्ने, 21 व्रत उद्यापन गर्ने हो कि सातौं व्रत उद्यापन गर्ने हो कि या जीवनभर म आजदेखि उपरान्त गणपति भगवानको व्रत उद्यापन गर्छु, व्रत पालना गर्छु मंगलबारका दिन भनेर कुन इच्छा छ आफूलाई, के इच्छा आकाङ्क्षा छ, त्यो सङ्कल्प गर्नुपर्दछ। अनि मात्र त्यो बलको फल प्राप्त गर्न सकिन्छ। विशेष मङ्गल चौथीका दिनदेखि विशेष व्रतलाई प्रारम्भ गर्नुहोला। यदि हजुर गर्दै हुनुहुन्छ व्रत भने पनि त्यसलाई निरन्तरता दिनुहोला। अनि वर्षमा एक दिन मङ्गल चौथी आउँछ, यानि कि वर्षमा पात्रो हेरेर समय अनुसारको त्यो मङ्गल चौथीलाई तपाईँ हामीले विशेष पूजा गर्नुपर्दछ। व्रत उद्यापन त छँदैछ, व्रत त तपाईँ हामीमा छँदैछ। त्यस कारणले गर्दा जुन विशेष मङ्गल चौथी हुन्छ त्यो मङ्गल चौथीका दिन विशेष भगवानको यजन र पूजन गर्नुपर्दछ। त्यस कारणले गर्दा यी यावत कर्महरू, या पूजाका विधिहरू हजुरका माझ म पस्किरहेको छु। त्यस कारणले तपाईँ हामीले तन मन वचन पवित्र पारेर गृहस्थी तपाईँ हामीले गर्नुपर्ने यो कर्म हो। विशेष गणपतिको यजन र पूजन गरेर मङ्गलबारका दिनदेखि अरिष्ट ग्रह पनि नष्ट भएर जान्छन्, कुण्डलीमा भएका नराम्रा ग्रहहरू पनि घटेर जान्छन्। जुन मङ्गलबारको दिन जुन माङ्गलिक ग्रह हुन्छ नि, माङ्गलिक हुन्छ नि, कुण्डलीमा जुन माङ्गलिक ग्रहले असर गरिरहेको छ त्यो असर पनि हटेर जान्छ, त्यो असर पनि घटेर जान्छ। यदि मङ्गलबारको विशेष यदि हजुरहरू व्रत लिँदै हुनुहुन्छ, यदि व्रत लिन चाहनुहुन्छ भने पनि विशेष सङ्कल्पका साथ यो दिनदेखि म यो समयसम्म व्रत लिन्छु अनि भगवान गणपतिलाई सारा यथावत विधिवत पूजन गर्छु, अर्चना गर्दछु हे गणपति भनेर मनमा भावना लिएर त्यो कर्म गरियो भने ती गणपति भगवानले तपाईँ हाम्रा घरमा सुख र शान्ति समृद्धि छाउनुहुन्छ। विशेष अब भोलि हाम्रो 1 गते अनि मङ्गलबार पनि छ। आमा दिदीबहिनीहरू विशेष मङ्गलबारको व्रत पनि बस्दै हुनुहुन्छ। त्यस कारणले त्यो विशेष मङ्गलबारका दिन तपाईँ हामीले भगवानलाई गणपतिलाई यदि हजुरहरू चढाइराख्नु भएको छ, जस्तो जे अर्चना गर्दै हुन्छ त्यसैमा निरन्तरता गर्नुहोला। तर मनमा कुनै प्रकारका सङ्कुचित भावना नराखी कर्म गर्नुहोला। सङ्कुचित भावना नराखी कर्म गरियो भने त्यो कर्मको फल प्राप्त हुन्छ, घरमा सुख शान्ति समृद्धिको आगमन हुन्छ। गणपति भगवानले तपाईँ हामीलाई सदैव रक्षा गर्नुहुन्छ। विशेष विशेष भगवानको गणपतिको पूजन र यजन गर्नाले सारा दुःख दारिद्र्यहरू हटेर जान्छन्, सुख शान्ति समृद्धिको आगमन हुन्छ अनि सन्ततिमा वृद्धि हुन्छ। सन्ततिमा वृद्धि भइसकेपछि तपाईँ हाम्रो जीवन आनन्दले बित्दछ। त्यस कारणले गणपति भगवानलाई मनपर्ने विशेष दुबो, लड्डु, चन्दन, अक्षता, नैवेद्य जति जे छ त्यो सबै अर्पित गरेर आफू पनि व्रत बस्नुहोला। अनि व्रत गरिसकेपछि भगवान गणपतिका गाथा र कथा, भगवान गणपतिले गरेका ती कर्मको चर्चा गर्नुहोला, भगवानको नाम सङ्कीर्तन गर्नुहोला। अनि यदि पुरुष जातिहरू पिताजीहरू यदि व्रत बस्दै हुनुहुन्छ भने रातो कपडालाई विशेष ग्रहण गर्नुहोला। रातो कपडालाई पहिरेर अनि त्यो व्रत प्रारम्भ गर्नुहोला व्रतका दिन। अनि त्यो कपडा सिलाएको हुनु हुँदैन है, त्यो कपडा सिलाएको भयो भने त्यसमा अवरोध आउन सक्छ। त्यस कारणले गर्दा आमा दिदीबहिनीले विशेष रातो कपडालाई विशेष ध्यान दिएर अनि व्रत प्रारम्भ गर्नुहोला। अनि बेलुकीको समयमा भगवान गणपतिलाई आनन्दका साथमा अर्घ्य दिएर अनि धूप बाती शङ्ख घण्टाका साथमा गणपतिको आरती पुष्पाञ्जली पश्चात भगवानलाई बनाएको भोजन, यानि कि आफूलाई बनाएको भोजन भगवानलाई अर्पित गर्ने। हे परमात्मा, हे ईश्वर, हे गणपति, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे परमात्मा, तपाईँकै छ, तपाईँलाई नै समर्पित गर्दछु, हजुर नै हुनुहुन्छ, हामी पनि हजुरकै अंश हौँ भन्ने जानेर भावना यो अन्तर्हृदयमा उनै प्रभु परमात्मा विघ्नहर्ता गणपतिको ध्यान र स्तुति र वन्दना गर्दै गर्दै त्यो नैवेद्य अर्पण गर्ने। भगवानलाई नैवेद्य अर्पण गरिसकेपछि त्यो प्रसाद बन्छ अनि त्यो प्रसाद तपाईँ हामीले ग्रहण गरेर तपाईँ हामीले हजुरहरूले ग्रहण गर्नुहोला। अनि त्यो ग्रहण गरिसकेपछि आनन्दका साथमा भगवान गणपतिको नाम सङ्कीर्तन गर्दै गर्दै समयलाई व्यतीत गर्नुहोला। यो विशेष मङ्गलबार व्रत बस्ने आमा दिदीबहिनीहरू, पिताजीहरूलाई विशेष यो जानकारी गराउँदै म पनि बिदा हुन्छु। जय श्री राधे, जय शम्भु।
लाई सानो अनुरोध, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, जय श्री राधे।